का सभापति तथा पार्टी अध्यक्ष पशुपति शमशेरज्यू, अध्यक्ष प्रकाश चन्द्र लोहनीज्यू, कमल थापाज्यू र हाम्रो मुलुकको प्रधानमन्त्री श्री शेरबहादुर देउपाज्यू, पूर्व प्रधानमन्त्री सम्माननीय माधव कुमार नेपालज्यू, अब त्यो एमाले नेकपा समाजवादी हो, एमालेका अध्यक्ष सीपी मैनालीज्यू, अनिल झाज्यू र अरू प्रतिष्ठित पाहुनाहरू, सर्वप्रथम म तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु। त्यसपछि यो मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र विभिन्न जिल्लाबाट अहिले महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएर आउनुभएको हाम्रो पार्टीका महारथीहरू र पार्टीका कार्यकर्ता र समर्थक, जो कि पार्टीका रथी, धेरैजसो साथीहरूको सहमतिद्वारा नै अध्यक्षको, अरूको नभए पनि निर्वाचन हुनुपर्छ, सहमतिमा आधारित हुनुपर्छ भनेर म पनि त्यतापट्टि लागेँ। तर मेरो प्रयासले होइन, आफै बुद्धित्व प्राप्त गरेर हाम्रो अध्यक्ष पशुपति शमशेरजीले त्याग गर्नुभयो। हामीले त्यस त्यागको सराहना गर्नुपर्छ। र त्यसपछि डाक्टर प्रकाश लोचन लोहनीले पनि त्याग गर्नुभयो। र अब यो त्याग र सर्वसम्मतिको कुरा चलेपछि यो सरुवा हुने रोग मात्र होइन, अरू कुराहरू पनि सर्छन्। तपाईँको सामने कसैले आएर एउटा मिठो पाराले मुस्काइदियो भने तपाईँ पनि नमुस्काइरहन सक्नुहुन्न। त मलाई आशा छ यो फेरि सर्नेछ र अन्तमा एउटा सहमतिको वातावरणमा हामीहरू पुग्नेछौँ। तर यो प्रजातान्त्रिक पद्धति हो, निर्वाचन भए पनि के त्यसमा कुनै आपत्ति छैन। तर कुरो के भने निर्वाचन पछि पनि मलाई आशा छ, भइहालेछ भने मलाई आशा छ, विश्वास पनि छ कि हामी आफ्नो सङ्कल्पहरूप्रति दृढ भएर, एकबद्ध भएर हामी सबै मिलिजुलेर एकताबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुरामा म विश्वस्त छु। र अब आयो कुरा, आज यो बडो सौभाग्यको कुरा हो। प्रधानमन्त्रीजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीजी, सीपीजी, अनिलजी, अरू आदरणीय मित्रहरू पनि हुनुहुन्छ। र अब यहाँ ओली के अरे सीपीजीलाई राप्रपाको अध्यक्ष हुन चाहनुहुन्छ कि भन्ने कुरा पनि आयो। उहाँ आउनुभयो भने हामी स्वागत गर्छौँ। तर विचारहरू पनि के हो भने म क्षमा माग्दै सीपीजी लगायत अरू कम्युनिस्ट मित्रहरूसँग के भन्न चाहन्छु भने एउटा भनाइ छ धेरैको कि जो युवा अवस्थामा कम्युनिस्ट हुँदैन ऊ चाहिँ मूर्ख हो, जो उमेर पुगेपछि कम्युनिस्ट रहिरहन्छ उसले चाहिँ कुरा बुझ्या होइन भन्ने एउटा भनाइ छ। म उहाँहरूसँग माफी माग्दै यो मेरो भनाइ होइन, अर्कोको भनाइ यहाँ म कोट गरिराखेको छु। उहाँले बडो गम्भीर कुरा उठाउनुभयो कि मुलुकमा बाहिरी हस्तक्षेप छ, त्यसलाई सायद हामीमध्ये कसैले होइन भनेर त्यसलाई इन्कार गर्न हामी सक्दैनौँ। तर बाहिर हस्तक्षेप मात्रै छ त। अब तपाईँहरूले खास गरेर प्रचण्डजी, उमा माधवजी, एमालेजी, उहाँले पनि सङ्घर्ष गर्नुभयो, अनिलजी, अब उहाँहरूले पनि त्यतिका वर्ष सङ्घर्ष गर्नुभयो। ल हामी त थिएनौँ, घरै आरामले बसिरहेका थियौँ। त यही जो परिस्थिति अहिले छ त्यही ल्याउनु खोज्नु भयो हो त। अहिले अन्यायले न्यायलाई दबाएको छ, यसको जिम्मेदार म पनि होला, पार्टीको अध्यक्ष सभापति के के भए अनि पार्टीसित सम्बन्धित भयो हुनाले म पनि होला। तर सही कुरालाई गलतले अहिले छोपेको छ। प्रोपागन्डाले त्यो सत्यलाई एकदम कता कता फालिदिइहाल्छ। र यो एउटा म अनुरोध गर्न चाहन्छु, हामी सबैले एउटा सर्वे गरौँ, यसको निष्पक्ष भनौँ भनेर। त आज जनता सन्तुष्ट छैन, म देख्दिनँ होला जो पदमा छौँ, अब जो अलि सामान्य ठाउँमा छौँ उनीहरू सन्तुष्ट होला।
पिएमजीको प्रोग्राम लाइभ बस्न मिल्दैन, लाइभ बस्न मिल्दैन है मोबाइलमा लाइभ बस्न मिल्दैन
तर अहिलेको स्थितिले
सामान लिनु मिल्दैन।
जनता सन्तुष्ट छैन। म एउटै प्रश्न के गर्न चाहन्छु भने उहाँहरूले परिवारको वास्ता गर्नु भएन, त्यत्रो ठुलो त्याग दिए अवस्थाको लागि गर्नुभयो हो त। मलाई लाग्छ यसमा परिवर्तन आवश्यक छ र परिवर्तनको लागि हाम्रा जो सङ्कल्पहरू छन् त्यसमाथि विचार गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्छु। अर्को हाम्रो सङ्कल्प हो कि भातृभावमा आधारित हाम्रो नेपाली संस्कृतिको जगेर्ना गर्ने। तेस्रो हाम्रो सङ्कल्प हो सुखको र समृद्धिको लागि निरन्तर प्रयास गर्ने। भिडका भिड मानिसहरू दसैँको टीका लाउनु आउँथे। सत्ता त्यागेपछि अब पदमा भए बेला त हामीहरू जाँदाखेरि पनि सानोतिनो भिड हुन्छ, तर पद नभएपछि दुईजना पनि त्यो चिनिया मान्छे पनि बोल्दैन। तर गद्दी त्यागेपछि पनि त्यहाँ के अरे पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट मान्छे आउँदाखेरि जनताको आस्था छ भन्ने कुरा त प्रमाणित हो नि। के त्यो संस्थालाई त्यसै छोडिदिने कि मैले संस्थाको कुरा गरिराखेको छु कि त्यसलाई यस्तो ठाउँमा राख्ने र अरू केही नभए पनि त्यसलाई एउटा नैतिक मोरल अथोरिटी होस् त्यो संस्थाको। र त्यसले गर्दाखेरि मुलुकमा जब सङ्कट आउँछ, समस्या समाधान हुन्छन् र अगाडि बढिन्छ। समस्याहरू आउँछन्, अहिलेको समस्या त्यही हुन् र भोलि यो समस्या चर्किँदै जाँदैछन्। त यसका लागि पनि मेरो हार्दिक अनुरोध छ कि एकबार यतापट्टि विचार गरौँ कि र हामीले कतै आउनुपर्ने रहेछ, यो छलफलमा नआउनुपर्ने भए ठिकै छ भने यो पार्टी पनि बडो उत्सुकता साथ त्यसमा छलफलमा भाग लिन तयार छ। अब हुन त टाइम धेरै रोक्यो। अब हिन्दू राष्ट्रको कुरा गरौँ। अब हिन्दू राष्ट्र भनेपछि हाम्रो कन्सेप्ट, हाम्रो विचारधारा के अरे ओङ्कार परिवार हो। हिन्दू, सिख, जैन, बुद्ध यी सबै ओङ्कार परिवारलाई समेट्ने विचार हाम्रो हिन्दू राष्ट्रमा सम्मिलित छ। अब यी पाँचै नाउँ लिँदाखेरि अलिकता ऊ हुने हुनाले हिन्दू राष्ट्र हामीले भनेका छौँ। र अर्को किनकि त्यसले के फाइदा छ भने जस्तो हाम्रो रोममा भेटिकन सिटी इसाईहरूको एउटा केन्द्र भएको छ, त्यहाँ दर्शन गर्न जाने पवित्र स्थान, मक्का मदिना मुस्लिमहरूको छ, त्यो सम्मान मुलुकले पाउँथ्यो कि भन्ने एक धारणा हाम्रो त्यो हो। र त्यसको साथसाथ हामी यो कट्टरपना या को पक्षमा बिल्कुलै छैनौँ। अब हिन्दू राष्ट्र अघि हुँदाखेरि पनि सबैले आफ्नो धर्मको पालना गरिराखेकै थिए। त्यस्तै राष्ट्र हिन्दू भए पनि सबैलाई धार्मिक स्वतन्त्रता भन्ने हाम्रो त्यो धारणा रहिआएको छ।
के?
यसकारण म पुनः आदरणीय अतिथिहरूको अभिवादन गर्न पार्नुभएकोमा धन्यवाद दिन चाहन्छु र मलाई झन्डोत्तोलन लगायतको काममा यहाँ उपस्थित हुने मौका दिनुभएकोमा, बोल्न दिनुभएकोमा पनि म अध्यक्षहरूमार्फत आयोजक वर्गहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अब चुप लाग्नु। जातमा नजानु।
हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फदेखि म यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। हाम्रो पार्टीका अध्यक्ष, उपाध्यक्ष र महासचिव यो भ्याली बाहिर भएको हिसाबले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको निमन्त्रणालाई एउटा शुभकामना दिनको लागि म हाम्रो पार्टीको तर्फबाट यहाँ उपस्थित भइराखेको छु। आदरणीय साथीहरू, हामी आज देशमा लामो समयदेखि नेपाली जनताले नेपाली जनताका हक अधिकारको निम्ति एकजुट भएर जानुपर्छ भनेर भनेका छौँ। आज राष्ट्रिय स्वाधीनताको रक्षाको लागि जुन हाम्रा पूर्व साथीहरूले पनि भनिसक्नु भएको छ, आज गम्भीर प्रकारले हाम्रो नेपालका प्राकृतिक स्रोत साधनमाथि दोहन गर्ने र यो वा त्यो नाममा आज जसरी हाम्रो राष्ट्रलाई पराधीन पार्ने विदेशीको एउटा पराधीनमा रहेर हामी चाहिँ विभिन्न आर्थिक हिसाबले होस्, राजनीतिक हिसाबले होस्, भौगोलिक हिसाबले होस् या विकास निर्माणको हिसाबले होस्, हामी चाहिँ जहिले पनि विदेशीको पराधीनमा रहनुपर्ने यस्तो स्थिति सिर्जना भएको छ। त्यसका
हाम्रा विचारहरू फरक छन्, तब त हामी पार्टी फरक छौँ। त्यसैले यहाँ फरक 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 पार्टीको रूपमा उपस्थित छौँ, मैले बताइरहनु परेन। त्यसकारण जसरी अरू पार्टीहरूको दृष्टिकोण फरक छ, त्यसै गरी वर्तमान हाम्रो पार्टीको पनि, जनता समाजवादी पार्टीको पनि मत आफ्नो राष्ट्रिय प्रजातन्त्र पार्टीको यस धेरैवटा मतहरूसँग हाम्रा विमतिहरू छन्, भिन्नताहरू छन्। र एउटा कुरा के हो भने यस अवसरमा भन्नै पर्ने हुन्छ, जेल नेल भोगेका थियौँ परिवर्तनको लागि, त्यो अपेक्षा अझै पनि पुरा भएको छैन, त्यो कुरा हामी मान्दैछौँ। त्यसको एउटा मुख्य कारण के हो भने परिवर्तनले चाहेका अपेक्षाहरू, जनताले चाहेका अपेक्षाहरू वास्तवमा त्यो रूपबाट परिवर्तनका लागि भएका आन्दोलनहरूको मर्म र त्यो जनादेशको पालना अथवा त्यसको पुरा हुन सकेको अवस्था छैन। यसकारण त हामी भन्दैछौँ, यो संविधानमा जनता समाजवादी पार्टी भन्दैछ, यो संविधानमा व्यापक संशोधन गर्नुपर्ने आवश्यकता छ। यसले समग्र कुराहरूलाई समेटेको छैन।